नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेले स्ट्याटस पोस्ट गरेपछि धेरैले चिन्ता व्यक्त गरिरहेका छन्। सन्दीपले क्रिकेटबाट सन्यास लिन लागेका हुन् कि भन्ने प्रश्न पनि उत्तिकै मात्रामा उब्जिरहेको छ। सामाजिक सञ्जालमा आखिर उनले के लेखेका थिए जसले गर्दा नेपाली क्रिकेटको माहौल तात्तिन पुग्यो? सामाजिक सञ्जालमा पोस्ट राख्दै नेपालका समर्थकहरूप्रति कृतज्ञता प्रकट गरेका छन्। उनले लेखेका छन्, सबैजनालाई यो सबै कुराका लागि धन्यवाद। यो देश र यहाँका क्रिकेट समर्थकहरूले सधैँ मेरो समर्थन गर्दै मेरो यात्रामा निरन्तर साथ दिइरहनु भएको छ। यो माया र हौसला मेरा लागि सबथोक भएको र सदा मनमा विशेष किसिमले रहिरहनेछ भनेर लेखेका छन्। उनको यो स्ट्याटसले धेरैको मनमा भने कौतूहलता ल्याएको छ। सन्दीपले केही ठूलो निर्णय लिन लागे कि भनेर कतिले सन्यासको संकेत भएको समेत टिप्पणी गरिरहेका छन्। सन्दीपले यस्तो स्ट्याटस लेखेर सम्पर्क नहुनुले थप शङ्का उत्पन्न गराएको छ भने उनले सन्यास नै लिन लागेका हुन् त वा केही अरू निर्णय लिन लागेका हुन्, यस्ता थुप्रै आकलन भएका छन्। तर के कारणले उनले यस्तो लेख्दैछन्, पक्कै पनि आगामी दिनमा थाहा नै हुनेछ। सन्दीपले नेपालका लागि 58 एक दिवसीय र 58 T20I खेलेका छन्। नेपाली टोलीबाट विश्वकप पनि खेलिसकेका उनले IPL र BBL लगायत विश्वका चर्चित लिगहरू खेलिसकेका छन्। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री तथा नेपाली कांग्रेसका कोशी प्रदेश संसदीय दलका नेता उद्धव थापामाथि झापामा आक्रमण भएको छ। नेपाल प्रेस युनियन झापाले दोमुखामा आयोजना गरेको कार्यक्रमबाट फर्कने क्रममा उनीमाथि सुरुङ्गा नजिकै आक्रमण भएको हो। आक्रमणबाट उनको निधारमा चोट लागेको छ। जिल्ला प्रहरी कार्यालय झापा प्रवक्ता प्रहरी नायब उपरीक्षक DSP Krishna Kumar चन्दका अनुसार थापामाथि आक्रमण गर्ने दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेहरू नेपाल विद्युत प्राधिकरणका कर्मचारी हुन्। बा 1 झ 653 नम्बरको गाडीमा सवार थापामाथि बा 1 य 1870मा सवार विद्युत प्राधिकरणका चालक र सहयोगी कर्मचारीले आक्रमण गरेका थिए। निर्माणाधीन पूर्व पश्चिम राजमार्गमा VIP गाडीले ओभरटेक गर्न खोज्दा आक्रमण भएको प्रहरीले बताएको छ। आक्रमणबाट निधारमा चोट लागेका थापा बिर्ता सिटी अस्पतालमा उपचारपछि घर फर्किएका छन्। प्रहरीले तत्कालै दुईजनालाई पक्राउ गरेको थियो, तर सुरक्षाको कारण देखाउँदै उनीहरूको नाम सार्वजनिक गरिएको छैन। पक्राउ परेकाहरूमाथि कानून अनुसार कारबाही प्रक्रिया अघि बढाउने DSP चन्दले बताएका छन्। जंगलमा लगेर गोली हानी आफ्नै साथीको हत्या, रुखबाट लडेर मृत्यु भएको भन्दै दाह संस्कार गर्ने तयारी। जिङ्गटको रुखबाट खसेर मृत्यु भएको भनिएका दङ्गी शरण 2 कौवाघारीका प्रेमलाल कुसारीको गोली हानी हत्या भएको खुलेको छ। माघ 3 गते बेलुका घर नजिकै जिङ्गटको रुखबाट खसेर घाइते भएको भन्दै स्थानीयले उपचारका लागि उनलाई राप्ती प्रादेशिक अस्पताल तुलसीपुर पुर्याएका थिए। खुट्टाको घुँडा र साप्रोमा गम्भीर चोट लागेका उनलाई थप उपचारका लागि नेपालगञ्ज लगिएको थियो। त्यहाँ चिकित्सकले कुसारीलाई मृत घोषणा गरेका थिए। गए राति सब घर ल्याएर राति नै उनको दाह संस्कार गर्ने तयारी थियो, तर छिमेकीले कुसारीलाई गोली हानिएको सूचना लिक गरेपछि दाह संस्कार रोकिएको हो। प्रहरी गए राति नै मृतकको घरमा पुगेर अनुसन्धान थालेको छ। प्रहरी स्रोतका अनुसार केहीलाई नियन्त्रणमा लिएर सोधपुछ गर्दा शिकार खेल्न गएका बेला बन्दुक आफै पड्केर कुसारीको ज्यान गएको बयान दिएका छन्। उनी सँगसँगै जंगल गएका छबिलाल डाँगी र पुष्प बस्नेत फरार छन्। छिमेकीका अनुसार तिनैजनाले सँगै मदिरा सेवन गरेका थिए भने पुष्प र छबिलालले कुसारीलाई घट्टे खोला जंगलमा लगेका थिए। घटनास्थल दङ्गी शरण 2कै घट्टेकुला वन क्षेत्रमा हो। जिल्ला प्रशासन कार्यालय दाङ, इलाका प्रहरी कार्यालय तुलसीपुर र इलाका प्रहरी कार्यालय खिलतपुरको संयुक्त टोली घटनास्थल पुगेर हतियारको खोज तलास गरिरहेको छ। घटनाको बारेमा गम्भीर अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। मृतकको शवको पोस्टमार्टमका लागि अहिले भेरी अस्पताल बाँकेमा पठाइएको जनाइएको छ। भीम रावललाई भेट्ने एमालेका नेता कार्यकर्ता धमाधम कारबाहीमा पर्न थालेका छन्। रावललाई भेटेपछि कारबाहीको सिफारिसमा परेका कृष्णराज सुवेदीले कडा रूपले आफ्नो प्रतिक्रिया दिएका छन्। नेकपा एमालेको संगठित सदस्यबाट हटाउन सिफारिस भएका सुदूरपश्चिम प्रदेशका पूर्व सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले एमाले औपचारिक निर्णय गरेमा भीम रावलको अभियानलाई सहयोग गर्ने प्रतिक्रिया दिएका छन्। एमालेबाट कारबाहीमा परेका नेता भीम रावललाई भेट्दैमा आफूहरूलाई पनि निष्कासनको सिफारिस गरिएको उनको आरोप छ। उनले भने, पार्टीले कारवाही गरेको निर्णयबारे औपचारिक जानकारी आइसकेको छैन, तर भीम रावल मेरा आदरणीय नेता हुन्, उनी आउँदा म भेट्न गएको थिएँ। भीम रावललाई नभेट्न भनेर पार्टीले सर्कुलर पनि गरेको छैन। एउटा नेतालाई भेट्न जाँदा पार्टीबाट निष्कासन गर्न भने त्यो नेकपा एमाले र त्यसको नेताहरूको स्वेच्छाचारिता र तानाशाही प्रवृत्ति हो भनेका छन्। उनले यदि त्यसो गरिन्छ भने म त्यसको घोर भर्त्सना गर्ने प्रतिक्रिया समेत दिएका छन्। पूर्वमन्त्री सुवेदीले त्यसलाई एमालेको स्वेच्छाचारिता र निरङ्कुशताको पराकाष्ठाको संज्ञा समेत दिएका छन्। भीम रावलको पक्षपोषण गर्दै उनले भने, भीम रावलले के अपराध गरेका छन् र त्यस्तो भनिन्छ? देशद्रोही, राज्यद्रोही होइन, के गरेका छन् र उनलाई भेट्नै नहुने, उहाँ एउटा राष्ट्रवादी असल स्वच्छ हुन्, सुवेदीले भनेका छन्। सुवेदीले आफैलाई जबरजस्ती गरिएकै हो भने भीम रावललाई सम्मान गर्दै उनकै मातृभूमि जागरण अभियानलाई सघाउने समेत बताएका छन्। एमाले कैलालीको शनिबार बसेको जिल्ला सचिवालय बैठकबाट पूर्वमन्त्री सुवेदी र उनका छोरा तथा जिल्ला सदस्य भीष्मराज सुवेदीलाई पार्टीको संगठित सदस्य समेत नरहने गरी निष्कासन गर्न प्रदेश कमिटिलाई सिफारिस गर्ने निर्णय गरिएको थियो। नेपालकी चर्चित गायिका समीक्षा अधिकारीले मौसम सफा भइसक्दा पनि श्री एयरलाइन्सले आफूहरूलाई अलपत्र पारेको भन्दै आक्रोश पोखेकी छिन्। सामाजिक सञ्जाल फेसबुकमा उनले अन्य प्लेन धमाधम उडे पनि श्री एयरलाइन्सले भने 2 बजे मात्र उडान भर्ने जानकारी दिएपछि उनले यस्तो घटना घट्नुको कारण पनि स्ट्याटसबाट आक्रोश पोखेकी छिन्। गायिका समीक्षा अधिकारीले आफ्नो स्ट्याटसमा एयरलाइन्सका कर्मचारीलाई कमिसन खाएर यस्तो गरेको हो कि भन्ने प्रश्न समेत सोधेकी छिन्। त्यस्तै बारम्बार श्री एयरलाइन्सले धोका दिइरहने भएकाले यस्तो एयरलाइन्सको काम नभएको पनि बताएकी छिन्। अहिले उनी विभिन्न महोत्सवहरूमा व्यस्त छिन्। आइतबार पनि उनी आफ्नो प्रस्तुति दिनका लागि बिहान 8 बजे नै काठमाडौँको विमानस्थलमा पुगिसकेकी थिइन्, तर उनले विमानमा यात्रा गर्न भने पाइनन्। उनले लेखेको स्ट्याटसमा केही समय अगाडि पनि आफू एयरलाइन्स कम्पनीकै कारण नेपालगञ्जको आफ्नो कार्यक्रम नै छुटाउनु परेको बताएकी थिइन्। मौसम सफा भइसक्दा पनि श्री एयरलाइन्सले आफूहरूलाई अलपत्र पारेपछि उनले उक्त स्ट्याटसबाट आक्रोश पोखेकी हुन्। जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले जिल्ला अदालत रूपन्देहीमा आइतबार मुद्दा दायर गरेको छ। बुटल स्थित सुप्रिम सहकारी प्रकरणमा अदालतमा मुद्दा दायर गरिएको हो। सरकारी वकिल कार्यालयका अनुसार मुलुकी फौजदारी अपराध संहिताको ठगी कसुर र संगठित अपराधको कसुरमा मुद्दा दायर गरिएको छ। थप 14 जना सहित 42 जना प्रतिवादी रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सहित यो ठगी प्रकरणमा 42 जना प्रतिवादी बन्न पुगेका छन्। लामिछाने विरुद्ध मात्रै व्यक्तिगत 2 करोड र सामूहिक 2 करोड गरेर 4 करोड रुपैयाँ भन्दा बढी बिगो माग दाबी गर्दै मुद्दा दर्ता भएको छ। सुप्रिम सहकारीको रकम अपचलनबारे प्रहरीले बुझाएको यो दोस्रो पूरक अनुसन्धान हो। यसअघि रवि लामिछाने गृहमन्त्री रहेकै बेला सुप्रिमको मुद्दा 3 वैशाखमा अदालतमा दर्ता भएको थियो। त्यति बेला 1831 बचतकर्ताको 86,78,23,754 रुपैयाँ हिनामिना गरेको दावी गर्दै 28 जना विरुद्ध दायर भएको थियो। अहिले थप 14 जनालाई प्रतिवादी बनाइएको छ। भारतको गोवामा प्याराग्लाइडिङका क्रममा नेपाली पाइलटको ज्यान गएको छ। सो दुर्घटनामा भारतीय पर्यटकको समेत मृत्यु भएको छ। प्याराग्लाइडिङ दुर्घटनामा नेपाली पाइलट र एक भारतीय पर्यटकको मृत्यु भएको हो। मृत्यु हुनेमा प्याराग्लाइडिङ पाइलट 26 वर्षीय सुमन नेपाली र भारतीय पर्यटक शिवानी रहेका छन्। शिवानी भारतकै पुणे निवासी रहेको जनाइएको छ। सुमनको भने ठेगाना खुलाइएको छैन। शनिबार उक्त दुर्घटना भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। अनुमति बिना र आवश्यक सुरक्षा उपकरण बिना नै प्याराग्लाइडिङ गर्दा उक्त दुर्घटना भएको बताइएको छ। प्रहरीले प्याराग्लाइडिङ कम्पनीका मालिक शेखर रायजादालाई गिरफ्तार समेत गरेको छ। हमासले युद्धविराम अन्तर्गत पहिलो चरणमा रिहा गर्ने 3 बन्धकको नाम सार्वजनिक गरेको छ। प्यालेस्टाइनी लडाकु हमास समूहले इजरायलसँगको युद्धविराम सम्झौता अन्तर्गत पहिलो चरणमा 3 बन्धकलाई रिहा गर्ने भएको छ। आइतबार हमासले पहिलो चरणमा रिहा गर्ने 3 महिला बन्धकको नाम सार्वजनिक गरेको हो। टेलिग्राममा सार्वजनिक गरिएको पोस्टमा हमासले 3 जनाको नाम उल्लेख गरेको छ। जसअनुसार 24 वर्षीय रोमी गोनेन, 28 वर्षीय एमिली डमारी र 31 वर्षीय लोरेन स्टिनब्रेचर पहिलो चरणमा हमासको कब्जाबाट मुक्त हुनेछन्। तीमध्ये एमिलीसँग इजरायल र ब्रिटेनको दोहोरो नागरिकता छ। युद्धविराम सम्झौता अनुसार बन्धक तथा कैदी रिहाईको बारेमा 24 घण्टा अघि नै नाम सार्वजनिक गर्नुपर्ने भनिएको छ। सोही अनुसार हमासले पहिलो चरणमा रिहा गर्ने 3 जनाको नाम सार्वजनिक गरेको हो। बलिउडका अभिनेता सैफ अली खानलाई छुरा प्रहार गर्ने व्यक्ति बंगलादेशी नागरिक भएको प्रहरीले अनुमान गरेको छ। सैफमाथि भएको आक्रमणबारे मुम्बई पुलिसले छुरा प्रहार गर्ने व्यक्ति बंगलादेशी नागरिक हुन सक्ने अनुमान गरेको जानकारी दिएको हो। आज बिहान पत्रकार सम्मेलन गर्दै आरोपीबारे जानकारी दिएको थियो। पत्रकार सम्मेलनमा अभियुक्त बंगलादेशी भएको आशंका गरिएको छ। अभियुक्तसँग भारतीय कागजात नभएको प्रहरीले जनाएको हो। पक्राउ पर्ने व्यक्ति 30 वर्षका मोहम्मद शरीफुल इस्लाम सहजाद रहेको प्रहरीले जानकारी दिएको छ। अभियुक्तले पहिले आफूलाई विजय दास भनेर चिनाएका थिए। बंगलादेशी मूलको भएको आशंका लागेपछि प्रहरीले थप अनुसन्धान गरिरहेको छ। उनी चोरी गर्ने उद्देश्यले सैफको घरमा पसेको प्रहरीले बताएको छ। बलिउड अभिनेता सैफको बान्द्रा स्थित आफ्नै घरमा बिहिबार बिहान उनीमाथि छुरा प्रहार भएको थियो। त्यसपछि उनलाई लीलावती अस्पतालमा भर्ना गरिएको छ। प्रहरीका अनुसार आरोपीले सैफको घरमा प्रवेश गर्न भवनको सिँढी प्रयोग गरेका थिए, जुन आगोको घटनाबाट बच्न प्रयोग गरिन्छ। डाक्टरहरूले सैफको मेरुदण्डबाट 2.5 इन्च लामो छुरा निकालिएको बताएका थिए। मुम्बई प्रहरीले आक्रमणकारीलाई पक्राउ गर्न 20वटा टोली गठन गरेको छ। अमेरिकामा टिकटकलाई बन्द गरिएको छ। अमेरिकी सरकारले टिकटकमा प्रतिबन्ध लागू गर्नुभन्दा केही घण्टा अघि नै यो बन्द भएको हो। अमेरिकी प्रयोगकर्ताहरूले टिकटक खोल्दा अहिले तपाईँ टिकटक प्रयोग गर्न सक्नुहुन्न भन्ने सन्देश देखिरहेका छन्। यसको पछाडि एपले प्रतिबन्ध लगाउने अमेरिकी कानुनलाई उद्धृत गरेको छ। यो धेरै प्रयोगकर्ताहरूले टिकटकलाई एप स्टोरबाट पनि हटाइएको र भिडियोहरू टिकटक.कममा नदेखिएको बताएका छन्। हामी भाग्यमानी छौँ कि ट्रम्प प्रशासनले पदभार ग्रहण गरेपछि टिकटक पुनः सुरु गर्ने समाधानमा हामी काम गर्ने संकेत पाएका छौँ, टिकटकले भनेको छ। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले टिकटकलाई प्रतिबन्धबाट 90 दिनसम्म छुट दिन सक्ने बताएका छन्। अमेरिकी सर्वोच्च अदालतले शुक्रबार टिकटकमाथि प्रतिबन्ध लगाउने कानुनको पक्षमा फैसला गरेको थियो। टिकटक यस प्रतिबन्धबाट बच्न सक्छ, तर त्यसको मूल कम्पनी बाइटडान्सले अमेरिकामा कसैलाई आफ्नो कम्पनी बेच्नुपर्छ। त्यसपछि एलन मस्कले टिकटक खरिद गर्ने चर्चा पनि सुरु भएको थियो, तर बाइटडान्सले टिकटक नबेच्ने पटक पटक दोहोर्याउँदै आएका छन्।